त्यसै गरी श्याम साईज्यूले स्वर्गीय माता अष्टमाया श्रेष्ठज्यूको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
मगरको सम्झनामा रु 150 सहयोग प्रदान गर्नुभएको छ।
त्यसै गरी दीपक भण्डारी 505 रुपियाँ सहयोग गर्नुभएको छ।
धन्यवाद छ। यो पर्स हराएको छ।
सहयोगी हातलाई धेरै धन्यवाद।
पर्समा अमूल्य वस्तु महत्त्वपूर्ण कागजपत्र छन्। हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
गायत्री कार्कीज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दोलखाबाट शान्ति कुमार ज्यूले स्वर्गीय माता इतल स्वरूप 155 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गोकुल चन्द्र कार्कीज्यूबाट सविता थापाज्यूले स्वर्गीय माता लक्ष्मी पन्तज्यूको सम्झना स्वरूप रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ।
मायादेवी ठाकुरको सम्झनामा रु 1000 सहयोग गर्नुभएको छ।
त्यसै गरी गोर्खा निवासी कुमारी थापा मगरज्यूबाट पूर्ण कुमारी राणा मगरज्यूबाट।
यो 1100 अर्जुन केसीले स्वर्गीय माता र उहाँलाई सदर भत्ताले सम्मान गरिदिनका लागि माता तीर्थ संरक्षण तथा विकास संस्थाका सदस्य विशेष माया शाक्यलाई हार्दिक निमन्त्रणा गर्दछु।
त्यसै गरी काठमाडौँ निवासी जानकी राठोडज्यूले स्वर्गीय माता देव तली बुढा मगरज्यूको सम्झना स्वरूप केशरी सिंह ठाकुरीज्यूबाट रु 505 रुपियाँ सहयोग, हर्कमायाको सम्झना स्वरूप रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी डल्लु निवासी 1505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि कलम पत्रको व्यवस्था गरिएको छ। त्यसै गरी सहयोग गर्नुभएको छ। त्यसै गरी तारा घिमिरेज्यूले स्वर्गीय माता कृष्णमाया घिमिरेज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्नुभएको छ। त्यसै गरी नानीमाया घिमिरेज्यूले पल्की माया घिमिरेज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी देवी श्रेष्ठज्यूले स्वर्गीय त्यसै गरी।
यसै गरी दैलेख नारायण नगरपालिका निवासी बन्धु श्रेष्ठबाट नन्दमाया श्रेष्ठज्यूको नाउँमा